कान्ति सीतामृषति निन्दित शारदेन्दु यत्रैकतो विरसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्रीमन्नारायण। पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण भगवत भक्तवृन्दहरू, हामी अहिले अधिक मासको समय, मलमासको समयमा पुरुषोत्तम भगवानका यी दिव्य कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। जो सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको, बद्रीनारायण नाथ भगवान बद्रीनारायणले नारदजीलाई श्रवण गराउनु भएको र दृढधन्वा राजालाई वाल्मीकि ऋषिले श्रवण गराउनु भएको यो दिव्य कथाहरू श्रवण गर्दैछौँ। र वाल्मीकि ऋषि दृढधन्वा राजालाई भन्नुहुन्छ, राजन, अशेष पाप नाशार्थम गरुडध्वजतुष्टये कृत नियम त्याग चोच्यते विधिपूर्वकम। अब म तिमीलाई परब्रह्म परमात्मा भगवान पुरुषोत्तम गरुडध्वज भगवानलाई खुसी बनाउनको लागि, तुष्टि गराउनको लागि गरिने जुन नियमको व्रत जुन गति गरेको त्यो व्रतलाई त्याग गर्ने, व्रतलाई छोड्ने जुन नियम छ नि, त्यो नियम म तिमीलाई बताउँदैछु, राम्ररी सुन है भनेर भन्नुभयो। वाल्मीकि ऋषि भन्नुहुन्छ, समस्त पापहरूलाई नाश गर्ने व्रत लिएको बेलामा यदि एक छाक मात्रै भोजन गरेको छ त्यो व्रतीले भनेदेखि व्रत समाप्ति गर्दाखेरि ब्राह्मणहरूलाई भोजन गराएर 31 जना ब्राह्मणलाई भोजन गराएर व्रतको पूर्णता गर्ने। अनि त्यस्तै जुन नमागिकन एकचोटि मात्रै भोजन गर्ने गरेको छ, एकचोटि पस्किएको मात्रै भोजन गर्ने गरेको छ, एकचोटि उठाएको मात्रै भोजन गर्ने गरेको छ भने त्यो व्यक्तिले भनेको सुनदान गर्नुपर्दछ भनेर भन्नुहुन्छ। सुनदान मात्रै गर्ने। अनि दिनमा एकचोटि मात्रै खाएको छ, एकचोटि मात्रै भोजन गर्ने गरेको छ भनेदेखि उसले गाईदान गर्ने। जो मनुष्यले भनेको अमला भिजाएको पानी या अमलाद्वारा फलफुलद्वारा मात्रै उसले व्रत गरेको छ भनेदेखि उसले दुध दान गर्ने। त्यस्तै फलहरू मात्रै खाएर बसेको छ भनेदेखि त्यो व्यक्तिले फल दान गर्ने। तेल नखाइकन घिउ मात्रै खाएर यदि बसेको छ भने घिउ दान गर्ने। यदि घिउ पनि छोडेको छ भनेदेखि त्यो व्यक्तिले भनेको दुध दान गर्ने। यी नियमहरू यहाँनिर बताउनुहुन्छ। अन्न त्याग गरेको छ, अन्न ग्रहण नगरिकन बसेको छ भने त्यो व्यक्तिले भनेको गहुँ चामल आदि अन्नहरू दान गरेर व्रतको पूर्ण गर्ने। व्रत बस्दाखेरि, व्रत गर्दाखेरि भूमिमा शयन गरेको छ भनेदेखि त्यो व्यक्तिले भनेको शय्या दान गरेर व्रतको नियमहरूलाई तोड्नु पर्दछ, व्रत पूर्ण गर्नुपर्दछ। अनि जो व्यक्तिले पत्तामा भोजन गरेको छ, पातमा भोजन गरेको छ भने उसले घिउ चिनीहरू दान गर्नुपर्दछ। यसरी कर्महरू गर्ने। नङ केश नकाटिकन बसेको छ भने उसले अन्त्यमा भनेको ऐना दान गरेर गर्नुपर्दछ। वस्त्रहरू, शुद्ध वस्त्रहरू लगाएर, नसिलाएका वस्त्रहरू, धौत वस्त्रहरू मात्रै लगाएर यदि बसेको छ, जुत्ता चप्पलहरू नलगाइकन बसेको छ भने एक जोडी वस्त्र जुत्ताहरू दान गर्ने। यी कर्महरू गरेर जानुपर्दछ। लवणस्य परित्यागे दातव्य विधिना रसाः दीपदाने नरो दद्या पात्रयुक्तं च दीपकम। यदि नुन त्याग गरेर व्रत गरेर बसेको छ भनेदेखि उसले रसिला फलहरू दान गरिदिने। महिनाभरि दीपदान गरेर बसेको छ भनेदेखि अन्त्यमा भनेको घिउले परिपूर्ण भएको दियोलाई बालेर त्यसलाई दान गरिदिने। यी कर्महरू जसले गर्दछ, जुन अवस्थामा आफूले कर्महरू गरेको छ त्यो गरेको कर्मद्वारा उसले त्यही फल प्राप्त गरेर जान्छ। शुक्ले कृष्णे नरो भक्ति एकादशी समपोषयद आरुह्य गरुडम याति नरो भुक्त्वा चतुर्भुजः। उसले यी गरेको फल शुक्ल पक्षदेखि कृष्ण पक्षसम्म गरेको प्रत्येक समयमा गरेको व्रतहरूले, उसले गरेको व्रतले गर्दाखेरि ऊ गरुडमा विराजमान भएर परब्रह्म परमात्माको धाममा जान्छ।
यी कर्महरूद्वारा उसले सद्भक्तिहरू प्राप्त गरेर जान्छ। त्यस कारणले गर्दाखेरि पुरुषोत्तम महिनाको समयमा, यो पुरुषोत्तम मासको समयमा एउटा भक्ति, एउटा व्रत, एउटा नियम गरेर रहेको छ भने उसले अवश्य पनि ती फलहरू प्राप्त गरेर जान्छ। वाल्मीकि ऋषि दृढधन्वा राजालाई यिनै कुराहरू, कथाहरू श्रवण गराउनुहुँदछ। कार्यं व्रतं तु विधिवत् सर्वेण सर्वदैवी दैवहि व्रत वैकल्य मासाद्य ह्यन्ध कुष्ठी प्रजायते। यदि कसैले पनि यो व्रतमा, यो पुरुषोत्तम मासको समयमा एउटा नियम पनि राख्दैन, एउटा एक दिन पनि व्रत बस्दैन भने उसको शरीर भनेको कुष्ठ रोगले ग्रसित भएर जान्छ भनेर वाल्मीकि ऋषि यहाँ भन्नुहुन्छ। धरा मराणम वचने नरोत्तम दिवौकसां वै पदमाप्नुवन्ति नो लङ्घयेत भूपवचांसि तेषां श्रेयो भिकामी मनुज सविद्वान। यदि कुनै पनि कर्मद्वारा व्रत पूर्ण गर्न सक्दैन, पूर्ण व्रत यदि गर्न सक्दैन भनेदेखि वचन मात्रै भगवानमा लगाउन सक्दछ, वचनले मात्रै भगवानमा भनेको गर्न सक्दछ भनेदेखि पनि त्यो व्यक्ति पनि विद्वान हुनेछ, ज्ञानी हुनेछ भनेर वाल्मीकि ऋषिले दृढधन्वा राजालाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। त भगवत भक्तवृन्दहरू, हामी पनि अहिले अधिक मासको समयमा, मलमासको समयमा पुरुषोत्तम भगवानका यी दिव्य कथाहरू श्रवण गर्दै, नित्य निरन्तर कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। यदि व्रत गर्दैछौँ, उपासना गरिरहेका छौँ भने यिनै कथाहरूलाई श्रवण गर्दै यी कथाको उद्देश्यलाई बुझेर कर्महरूलाई अगाडि बढाउनु होला भन्दै हजुरहरूबाट अहिलेलाई भने म बिदा चाहन्छु। हजुरहरूको दिन, हजुरहरूको समय, हजुरहरूको जीवन आनन्दमय भएर, भक्तिमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधेश्याम।